काँडा पत्ता। यसलाई मिनी गोसाइकुण्ड भनिन्छ।
कसलाई?
गोसाइकुण्ड जान नसक्ने तीर्थालु भक्तजनहरू यहाँ आएर स्नान गरेपछि गोसाइकुण्ड पुगेको।
अनि यहाँ स्नान गर्नलाई खोइ पानी ए उल्लुका पट्ठा।
बर्खा आकाशबाट आउँछ नि त।
Welcome to Jikumikha guys. This time I'm visiting Gosaikunda. छोरोले गर्नु पर्यो, हेर नि छटपटाएको।
बाट हामी नै हो, अस्ति पनि आउने। कतिचोटि आइसक्यो तपाईँ कहाँ? हुन त अब कति आउँछ कति जान्छ कति सम्झिने।
नवीनको बाइक यता, मेरो बाइक उता पार्किङ गरेर राखेको छ।
आल्चा होला यो आल्चा।
दाइले अल्चा निकाल्न लाग्नुभयो। ओ ओ त्यहाँ रहेछ झर्ला। दाने दाने पे लिखा होता है खाने वालों का नाम भन्थ्यो एउटा। यसलाई के भन्छ अरे?
आल्चा।
आल्चा। आरु बखरा र आल्चा फरक हो?
फरक हो।
आल्चा।
आरु पखडा, आल्चा, खुर्पाने भन्ने यसको दुई तिनवटा भेराइटी हुन्छ।
त्यो भेराइटी यत्रो ठुलो छ, अझै राम्रोसँग पाकेको छैन है। अमिलो अमिलो भन्छ, भिटामिन सी चाहिँ हुन्छ क्या त्यो।
यो मान्छे लास्टै लोसेका छ्या त्यही हो यो। नाच्न आउँदैन रे।
सुरु भयो, अब सुरु भयो। यो मान्छे त लास्टै ढिला गर्ने क्या।
लोसे भने सुस्ते।
यहाँबाट चाहिँ हाम्रो विधिवत रूपमा चाहिँ ट्रेकिङ सुरु भएको छ होइन। हिँड्नुपर्छ, हिँड्नुपर्छ, अझै हिँड्नुपर्छ। अहिले उकालो त केही पनि छैन, ओह्रालो लाग्दैछौँ हल्का। यहाँ सुजेश भाइ चाहिँ गुनगुने भाइ चाहिँ एउटा मेरो गुनगुने भाइ चाहिँ गुनगुन गुनगुन गरेर वेट पार्टीमा गरेर बसिरहेछ।
तपाईँलाई कडी पत्ता होइन थाहा? के हो भन्नु त?
तरकारीमा हाल्छ क्या, काँडा पत्ता थाहा छैन।
काँडा पत्ता होइन नि? काँडा पत्ता।
यो काँडा पत्ता के गर्ने यसले?
यसले रिस उठेको मान्छेलाई घोचिदिने। के गर्ने यिनीहरू?
ल सागले यार प्र्याङ्क हानेर गयो यार। भन्ने बेलामा करी पत्ता यसलाई सिस्नु समात्नु लाग्छ।
Hello hello hello, everything is all right.
गुनगुने भाइ छ हाम्रो यहाँ। यति गुनगुन गुनगुन आमा मामा त्यो एउटा ग्यास चुलो बोक्नु परेको केटोको गाँड फाटेछ।
मन नपरेपछि त ब्यागै गरौँ।
हो हो साँच्ची हो, गाँड फाटेछ केटोको।
अहिले मलाई चाउचाउ त्यस्तै भइरह, दालमोट चाउचाउ सबै मेरो।
तिम्रो भाग पऱ्यो भरिया दाइले बिसाउने भारी भने जस्तो भरिया बनाइदियो केटालाई। यहाँभरिमा सबसे गह्रौँको ब्याग चाहिँ मेरो, सब युटेन्सिल मेरो भागमा परेको छ। ल हाम्रो जर्नीको first pull along with old and new. Old चाहिँ तलपट्टि छ, न्यू माथि छ। माथिबाट जाउँ, केटाहरू तलबाट जान्छन्। Exactly I'm in the middle of the jungle.
दियो मेरो लागि तारा र जुन निरस अनि फिक्का तिम्रो अघि तिमी।
यो पुलमा हिँड्न चाहिँ मजा आउँदो रहेछ फेरि। ओ केटा
यसलाई चाहिँ के आर्मीमा भर्ती दिन लाग्छ कि क्या?
ओहो, दाजुले त पुरा चामल बोकेर हिँड्नुभएछ त।
ल
ल तपाईँलाई पनि।
कहाँबाट तपाईँहरू?
म चाहिँ काठमाडौँबाट।
हामी पनि काठमाडौँबाटै हो।
ए
काँक्रोको बोट ये लम्बा लम्बा पात क्या है?
यो लम्बा लम्बा पात क्या है रे? ये लम्बा लम्बा पात क्या है रे?
यहाँतिर त यो चुत्रो खाने बेलै भएर रहेछ यार। भर्खर चुत्रो हाल्दै रहेछ।
ए केटा त्यसरी नहिँडौँ, नडराउँ, शीतलमा त बसौँ। ए भने पसिना सुकाउनु बस्यो भने।
यसो सुत्ने भने होइन, अनि अब त्यही भन्ने, अनि लास्टमा आएर अनि
अँ ओ यो पानी हेर, मुख धुनुपर्छ यहाँ। यहाँसम्म त बाइक आउँदो रहेछ त। यहाँसम्म त हामीले बाइक पनि देख्यौँ।
जल तथा सिँचाइको यो। हेलो, काँक्रोको बोट हो क्या यो?
आमा कति धेरै बोतल यार, त्यो पनि कलरफुल। केटाकेटी त पुरा स्विमिङ। उकालो आयो अनि यहाँनिर झोलुङ्गे पुल। ओ झोलुङ्गे पुल क्रस गर्नु पर्ने रहेछ नि त। जाम अब फटाफट झोलुङ्गे पुलतिर। झोलुङ्गे पुल आएपछि मलाई चाहिँ रमाइलो लाग्छ।
कस्तो मजाको हावा आयो। यही पुलमा सुत्यो नि। भुसमा आउने क्या आँखा है।
पुरा हल्लाइरहेको छ यार यिनीहरूले। मैले खिच्ने चाहिँ कसरी, पुरै हल्लाइरहेछ झोलुङ्गे पुलमा। झन् शीतल होला भनेर यो टाइम चुज गरेको त गर्मी पो भयो त हौ गाइस। गोसाइकुण्ड जाने बाटो
हेर्न ब्ल्याक पान्डा।
कहाँ छ? अगाडि अगाडि म चाहिँ साँच्चीकै होला भनेर फेरि रेड पान्डा सुनेको थिएँ, ब्ल्याक पान्डा कहाँबाट आयो भनेर। येल्लो धतुरोको फुल, डालिया, अनि यहाँनिर मन्दिर पनि देख्न पाइयो। र मन्दिर छेउमा गौतम बुद्ध। हर हर महादेव।
के भन्न चाहनुहुन्छ भन्नुहोस् है।
मलाई त माथि जान एकदम मन लागेको थियो, इच्छा लागेको थियो, त्यही भएर हिँडेको हो। अब यो इन्ज्योर्ड लेगले कतिसम्म साथ दिन्छ भन्ने कुरा मात्रै हेर्नु बाँकी छ, तर पुगिन्छ। हर हर महादेव। यहाँ खुट्टा चपालेर बस्ने
हुन्छ।
ओके
योभन्दा माथि खोला भेट्दैन फेरि।
okay okay, I'm ready.
के अरे
ओके
अलि उता पर पनि छ, यहाँ होइन क्या, उता पर।
त भेट्दैन होला हौ, पर त भेट्दैन होला। हर हर महादेव। खै त भनेन नि त केटाहरू।
चल बस, रुलाएगा क्या?
यसलाई मिनी गोसाइकुण्ड भनिन्छ।
कसलाई?
गोसाइकुण्ड जान नसकिनु तीर्थालु भक्तजनहरू यहाँ आएर स्नान गरेपछि गोसाइकुण्ड पुगेको
अनि यहाँ स्नान गर्नलाई खोइ पानी ए उल्लुका बट्ठा।
बर्खा आकाशबाट आउँछ नि त।
ए यहाँ पानी चाहिँ जम्मा भएको छैन रहेछ, तर यसलाई भन्न चाहिँ मिनी गोसाइकुण्ड भन्छ होइन। गोसाइकुण्ड उकालो उक्लिन नसक्नेहरूको लागि चाहिँ कमसेकम उताको पानी त्यही गोसाइकुण्डबाट बगेको पानी यहाँ जम्मा गरेर दर्शन गराउन लगाइन्छ। यहाँ चाहिँ महादेवको मूर्ति देख्न पाउँछौँ हामीले। ठाउँ ठाउँमा विश्राम स्थल पनि रहेछ। र यहाँ हिँड्दाखेरि मैले एउटा के नोटिस गरेँ भने पुतली चाहिँ भेराइटी भेराइटीको पाउँदो रहेछ यहाँ। केटाकेटीहरू चाहिँ फेरि रमाइलो गरेर नुहाउँदैछ यहाँ।
हो भुसमाले।
केटाहरू चाहिँ रमाइलो छ यहाँ। यहाँ पनि नेचुरल स्विमिङ पुल एकदम दामी रहेछ। अनि तलपट्टि पनि हामीहरू चाहिँ अब हल्का उकालो छ सिँढी, अनि अलिकसम्म फेरि उकालो हिँड्नुपर्छ। पुतली चाहिँ धेरै छ यहाँ। खान लाउन केही चाहिँदैन, माया दिए पुग्छ अरे। चोरी सिकारी रोकौँ रेड पान्डा, यानि कि नेपालीमा हाब्रे भन्छ, हाब्रेको संरक्षणमा सहभागी बनाऊ।
कहाँ
भरिया चाहियो भने you can do contact here, number पनि यहाँ टिप्दैछु मैले। गोसाइकुण्ड जाने यता, हामी चाहिँ हाम्रो ठाउँतिर जाउँ। केटाहरू फेरि अगाडि हिँड्छौँ। हामी चाहिँ अहिले तिनैजना थकाइ मार्नलाई यहाँ चाहिँ बसेको छौँ होइन। यो के ठाउँ है? ठाउँ साउँ थाहा छैन हामीलाई होइन।
यो
यो जङ्गलको बिचमा रिसोर्ट रहेछ, घर हो, तर यहाँ तल सरे होला उनीहरू।
जङ्गलको बिचमा एउटा घर छ, भूत घर हो कि के हो नि
यो मनसुनमा तल सर्छ क्या, बस्दैन
हो, माथितिर गयो नि त हुन्छ जाने ए दुईजना।
केटोले खसेर। अब चाहिँ यहाँ एकछिन विश्राम अनि हाफ कटु।
ल तपाईँको त्यो फटाफट गर्नु ल, जाउँ
घाम चर्क्या भएर क्या ताल्लुमा आलु फल्ने
यस्तो घाममा जान्छ यार केटो चम्क्यो। जो चाहिँ म चाहिँ हिँड्न सक्दिनँ होला भन्ने चाहिँ चम्केर चमचम गरिरहेछ, दम सकिन्छ भन्ने मान्छे थचक्क बसिरहेछ क्या।
होइन हिँड्न सक्दैन भने यो धेरै होइन धेरै नै जस्तो गरेर हो,
केही नै हुँदैन अहिले फर्स्टमा केही हुँदैन क्या।
पानी चाहिँ लिउँ होइन, टाइम टु टाइम पानी चाहिँ लिनुपर्छ।
अल्छी हुन्छ कि अल्छी लाग्छ भने मान न, है तातेर तातेर साह्रो साह्रो हुन्छ कि एकछिन हल्का सिलाइ पनि तोडिदिने कि
अहिले म तात्ने बेला फेरि बस्छु भन्नु नपाइने,
त्यस्तो हुँदैन कि
म तात्तिने मान्छे आउँदैछ कि भनेर हेरिरहेको छु।
केटाले चलाउने कहिले नि कोक हाल्ने बेला
कसले लात्ताले होइन बारीको पाटा पुऱ्याइदिन्छु फेरि मैले छिनाल्दै अन्त त मैले त त्यसको त्यो यस्तो तान्ने हुन्छ नि, त्यो तानेर निकाले हो जे नि भन्छ भेनाले अहिले को खोज्ने बेला छिराएर।
कसले कोक छिराएको त
ओइ मैले होइन, मैले कोकै हालेको छैन, जे पायो त्यही। ल अब चाहिँ यहाँ धेरै नै विश्राम भयो। अब चाहिँ अगाडि
यो के अनि कसकोमा हाल्ने हो?
के हाल्ने भने
चार्ज गर्दै होइन राखेको छ के हाल्ने?
क्या शीतल हावा आएछ, हिँड्नै मन छैन।
लाउनु।
ए कहाँबाट कार लाग्यो होला।
ल अब उकालोमा भेटौँ ल।
लाउनु लाउनु।
यहाँ चाहिँ जस्ता हालेर विश्राम स्थल बनाएको रहेछ, शीतल रहेछ।
त्यहाँ छ नि।
जस ठाउँ ठाउँमा चाहिँ शीतल भएको ठाउँमा चाहिँ एकछिन रेस्ट गर्दै हिँड्नु चाहिँ मजा आउँछ। धेरै हतार गर्दै हिँड्नु नि हुँदैन।
पिल्लर चाहिँ दामी बनाएर रहेछ क्या, उहाँनिर काठको पिल्लर रहेछ, ऊ दुईवटा पिल्लर पुगेन होला, ऊ त्यहाँनिर काठको रहेछ।
ए पिलर होइन, यतिको बनाउनु पनि ठुलो कुरा यार। क्या मिठो आवाज चलिरहेछ।
यसलाई ठुलो कुरो नमान्नु क्या, यो बनाउनु ठुलो कुरो हो क्या। यो यस्तो राम्रो बनाएछ अहिले हिँड्न कति सजिलो भएको, नत्र गङ्ग्राङ र गुङ्रुङ हुन्छ, चिप्लेर तलतिरै जाला।
उसले चाहिँ बाटो भनेको बाटो। यहाँ चाहिँ ठाउँ ठाउँमा यसरी विश्राम गर्ने ठाउँ बनाइदिएको रहेछ जस्ता हालेर होइन, टहरा।
प्रशान्तलाई फोन गर्नु पर्ने है।
के मुरमुरिएर मर्छ त्यो पनि, त्यसलाई कसले अस्ट्रेलिया गयो भनेको छ, कुचिङ फोटो पठाइदिने हो गयो यहाँबाट गएपछि।
अनि यो जनै पूर्णिमामा बस्ने होला है यो त।
कहाँ जाने पुण्य कहिले हो र?
सुज भाइ कस्तो फिल भइरहेछ?
अहिलेसम्म त ठिकै छ,
खुट्टा दुखेको छैन?
झन् चिसो हुन्छ त्यहाँ, त झन् हिउँको चिसो आउँछ,
अहिलेसम्म ठिक छ।
पछिसम्म पनि ठिक हुन्छ, मेरो सङ्गतमा हिँड न अनि थाहा पाइहाल्छ।
नाक बनेर हिँड्न सक्दैन। यहाँ त के भएको छ र, केही भएन यहाँ त। अब अलि माथि माथि गएपछि अलिकति अलिकति भयो भने हो।
केटो गफ हिँड्दा चाहिँ
अहिलेको मौसम एकदम ठिक छ कि के फरक पर्छ।
जोस आयो, जोस
खुर्सानी
के भएको छ अरे?
जोस आयो। अब उहाँको के थाहा छैन, तर यहाँसम्म जोस आइरह।
चुर्ना परेछ क्या। बिस्तारै केही फरक पर्दैन हुन्छ क्या। अझ तलको त्यो स्टेप हुँदा त झन् कति सजिलो क्या है, तलको त्यो छिरीवाला क्या।
यहाँ यस्तो छैन।
तिनीहरू चढ्न चाहिँ सजिलो हो है, झर्न लायक हुन्छ झर्दा।
ओ झर्न चाहिँ गाह्रो हुन्छ, त्यो ब्यालेन्सै नमिले जस्तो हुन्छ क्या।
त्यो खुट्टै खच्याङ खच्याङ हुन्छ, गाह्रो हुन्छ।
यो चाहिँ फेरि अर्को एउटा विश्राम स्थल।
त्यस्तो हुन्छ नि त,
यो चाहिँ पाइली पछि विश्राम स्थल छ, आनन्द छ।
आनन्दले बस्ने हो।
म चाहिँ अहिले हाफ कटुमा सजाएको छु। सृजना होटल एन्ड लज, खाना बस्न सबै सुविधा छ यहाँ पनि।
तर त्यो छुर्पी होइन कि
जाउँ अब ब्याग बोक।
मेरे पंखों का इंतजार है, फिर से ऊंची उड़ान का खुमार है।
ओके, कस्तो दौडे यार के त,
ल दौडे लिएरै हो नि त। पहिला मेराथनमा पनि फर्स्ट आयो नि त यो त, तपाईँलाई थाहा छैन?
कस्तो जिस्की होइन, गएर जेडीमा बोर्डिङमा गएर हेर
के गरे फेरि कति लामो कपाल के केटोको।
मैले नराम्रो भनेको छु त।
आमा
होइन। मैले ढाँट्या भएदेखि होइन, त्यहाँ गएर ऊ हेरौँ भो, त्यहाँ त राखेको हुन्छ नि त।
यता
के राखेको।
2065 66 कि 65को
तेरो हुत्याइदिन नि सक्छ प्याक्लेले कुखुरा आन्द्रा लर झुन्याएर,
ल मैले ढाँटै प्याकले त ढाँट्दैन होला त
त्यसले झन् नढाँट्ने, त्यसको कुरा गरेर हुन्छ।
होइन भन्न खोजेको कि थाहा नि त तिनीहरूलाई। म
प्याक्लेले हाम्रोमा दार्जिलिङको टुर चाहिँ पातकै कुराले उडायो है, पादे पादै गरेर खोइ नाक्छु नि त भनेर।
अब चाहिँ तपाईँहरूले ऐँसेलु फले देख्नुभयो भने चाहिँ खानुभन्दा हुन्छ है, फ्री ऐँसेलु छ। ऐँसेलु फलेको छ। म चाहिँ खानलाई टिप्छु है त। अब यो चाहिँ विश्राम स्थल होइन, यो होटेलै हो। जस यहाँ पनि आराम गर्न पाइन्छ। पानी चाहिँ चिसो छ यहाँको, सफा मिठो छ पानी। केटो यहाँ सुत्न थाल्यो,
आनन्द
चिसो हावा छ के।
यस्तो मजाको हावा आइरह्यो।
हाम्रो सुजु भाइ चाहिँ उँघ्न थालिसक्यो। त्यस्तो खासै गाह्रो त छैन।
गाह्रो त अलिअलि भइरहेको हुन्छ, तर ठिकै छ, धेरै हुन सक्ने छैन।
म त मजाले रेस्ट गर्दै गर्दै हिँडेँ, मजा आयो। दालमोट ब्रेक, भुजुरी के अरे भुजिया ब्रेक।
दालमोट चिउरा ब्रेक
ए दारी मलाई
जारी छ त जारीमा लगाइहाल्छ नि, कस्तो कुरो गरेर यहाँनिर टोकेर यार।
मैं तो थक गई
मैं तो थक गई भाई साहब, मैं तो फिर से थक गई।
भनेर भन्छ नि एउटा। ए केटा हो खै यता पनि पास गराऊ न यार।
आउनुहोस् न सोल्टिनी, हुँदै हुँदैन
त्यही रहन्छ बाबु पिठो भन्दा।
हामीलाई यो तलको निलो छानाबाट यहाँसम्म आउनलाई 15 मिनट त लाग्यो होला है।
बढी लाग्यो होला।
यहाँ पनि सिसाको सदुपयोग है।
जानु पर्यो।
ल भेट्नु जाउँ ल।